म धनेश्वर योङहाङ, तपाईहरुलाई आज कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्री विषयको नाइट्रोजन च्याप्टर अन्तर्गत नाइट्रिक एसिड प्रिपरेसनको बारेमा अध्ययन गर्न गइरहेछौँ। कक्षा सुरु गरौँ है त।
अब चाहिँ हामी केमिकल प्रोपर्टिज अफ नाइट्रिक एसिडको स्टडी गर्न गइरहेछौँ। सुरुमा हामी प्यासिभिटी अफ आइरन भन्ने टपिकलाई कभर गर्छौँ, अथवा यसलाई हामी reaction of iron with conc nitric acid भनेर पनि स्टडी गर्न सक्छौँ। एक्चुअली के छ भन्दाखेरि नर्मल्ली अरू मेटल्सहरूले कङ नाइट्रिक एसिडसँग एक खालको रियाक्सन गर्छ भने आइरनले चाहिँ ड्रास्टिकली डिफ्रेन्ट रियाक्सन सो गर्छ नाइट्रिक एसिडसँग है। अब कसरी गर्ने रहेछ let's say. त्यो सुरुमा हामी यसको रियाक्सन हेरौँ है त। Iron plus HNO3 nitric acid गर्ने हो भने हेर्नुहोस् त के आउँछ एज अ प्रडक्ट भन्दाखेरि you will get there nitrogen dioxide plus Fe3O4, यसलाई भन्छ हामी फेरोसोफेरिक अक्साइड प्लस वाटर। ब्यालेन्स गर्न पनि सक्नुहुन्छ, 4H2O, here 8NO2, here 8HNO3 and here 3Fe। अब हेर्नुहोस् है त, यहाँ एक्चुअली कसले रोल खेलिरहेछ भन्दाखेरि यहाँ बनिरहेको जुन छ Fe3O4 फेरोसोफेरिक अक्साइड, यसको भाइटल रोल छ। किन आइरनको प्रोपर्टी चाहिँ पेकुलर सो गर्यो त, अथवा आइरनले चाहिँ किन ड्रास्टिकली डिफ्रेन्ट वेले चाहिँ केमिकल रियाक्सन सो गर्यो भन्ने कुरा चाहिँ यो फेरोसोफेरिक अक्साइड चाहिँ मोर रेस्पोन्सिबल हुन्छ है त। जस्तै यसलाई हामी एक्जाम्पलबाट हेरौँ, प्र्याक्टिकली हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि ड्र here, हामीसँग यहाँ चाहिँ let's consider in a beaker, यहाँ हामीसँग नाइट्रिक एसिड छ, let's assume like this है। अब यसमा हामीले एउटा सानो आइरनको एउटा टुक्रा राखिदिउँ, let's consider here. यो रियाक्सन सुरु हुन थाल्छ अनि केही समय पछाडि के हुन थाल्छ भन्दाखेरि यो आइरनको वरिपरि चाहिँ तपाईँहरूले यस्तो लेयर पाउन थाल्नुहुन्छ कि यो बिस्तारै चाहिँ यो आइरनको वरिपरि यस्तो खालको लेयर पाउनुहुन्छ है। यो बिस्तारै खिँदैछ र बाहिरपट्टि के हुँदैछ, एउटा नयाँ लेयर फर्म हुँदैछ यसरी है। यो लेयर चाहिँ के को कारणले भइरहेछ त भन्दाखेरि ड्यु टु this फेरोसोफेरिक अक्साइड्सको कारणले गर्दा। अब यो लेयर के छ त भन्दाखेरि कम्प्लिटली इम्पर्मिएबल कोट भनौँ न। अब यसले कभरिङको काम गरिदिन्छ, भनेको मतलब अब यसको सराउन्डिङमा रहेको जुन यो एसिड्सहरू छ, यो एसिड्सले यो इन्टरनल्ली जुन चाहिँ इन्ट्याक्ट रहेको जस्तै यो आइरनहरू, अब भित्रको आइरन के छ हेर्नुहोस् त, यिनीहरू त अब रियाक्सन्स नगर्ने परे, यो त सेफली बस्ने परे, किनकि जति गर्ने गरे बाहिरकोले गरिहाल्यो। अब भित्रको यो आइरन जुन चाहिँ इन्ट्याक्ट छ, टच छैन, रियाक्सन्स गराएको छैन, यो आइरन के हुने पर्यो त because of this impermeable कोटको फर्मेसनको कारणले गर्दा इन्टरनलमा भित्रपट्टि रहेको आइरन चाहिँ के हुने रहेछ भन्दाखेरि सेफ हुने रहेछ। भनेको मतलब केही पर्सेन्ट आइरन चाहिँ तपाईँको डिकम्पोज भएर गए तापनि अथवा एसिडमा डिजल्भ भएर गए तापनि रिमेनिङ पर्सेन्ट आइरन है मेबी 80-90 कति पर्सेन्ट हुनसक्छ, बाँकी रहेका आइरनहरू चाहिँ के हुने रहेछन्, एकदम सेफ भएर बस्ने रहेछ। भनेको मतलब के भयो भन्दाखेरि complete decomposition of iron is not possible. Possible भयो त भएन। तर यदि हामीले आइरनकै ठाउँमा अरू कुनै मेटल राखिदिने हो भने के हुन्थ्यो भन्दाखेरि त्यो मेटल सबै के भएर जान्थ्यो, खिएर डिजल्भ भएर नाइट्रिक एसिडमा के भएर जान्थ्यो, हराएर जान्थ्यो, के बिलिएर जान्थ्यो। तर आइरनको केसमा त्यो भएन। भनेको मतलब यो चाहिँ के भयो भन्दा आइरनको स्पेसल प्रोपर्टी भयो कि है, प्यासिभ रहने प्रोपर्टी, कम्प्लिट रियाक्सन सो नगर्ने प्रोपर्टी भयो, जसलाई हामी भन्छौँ प्यासिभिटी अफ आइरन। यो एउटा भयो है त, यसलाई याद गर्नु होला। अब हाम्रो नेक्स्ट टपिक छ, यही केमिकल प्रोपर्टिजभित्र हामी अर्को टपिक पनि कभर गर्छौँ। अब चाहिँ हामी ब्राउन रिङ टेस्टलाई कभर गर्छौँ। अब यो टेस्ट चाहिँ कम्प्लिटली प्र्याक्टिकल बेस्ड टेस्ट हो है। अब यसको एउटै मात्र इन्टेन्सन के हो भन्दा यो टेस्टको टु आइडेन्टिफाई अथवा टु डिटेक्ट भनौँ न presence of nitrate ion in given salt भनौँ अथवा गिभन कम्पाउन्डमा भनौँ है। तपाईँहरूलाई let's consider कुनै एउटा कम्पाउन्ड दियो अनि त्यो कम्पाउन्डमा चाहिँ यो नाइट्रोजन कन्टेनिङ हेर्नुहोस् त, यो रेडिकल नाइट्रेट जसलाई हामी नाइट्रेट भन्छौँ, यसलाई हामी यो नाइट्रेट छ कि छैन त भनेर आइडेन्टिफाई गर भनेर कसैले सोध्यो भने we have to do this test, यो टेस्ट गर्नुपर्ने हुन्छ है प्र्याक्टिकल्ली। अब यसको लागि हेर्नुहोस् त हामी के गर्छौँ त भन्दाखेरि सुरुमा इनिसियली हामी के गर्छौँ, एउटा टेस्ट ट्युब लिन्छौँ, हेर्नुहोस् है त। Okay, test tube, this one is, let's consider our test tube है। अब यो टेस्ट ट्युबमा के गर्छौँ त भन्दाखेरि सुरुमा हामी 1 ml जति चाहिँ 1 ml salt solution लिन्छौँ है। भनेको मतलब जस्तो यो त हाम्रो कम्पाउन्ड फर्ममा छ नि त, सल्ट फर्ममा छ भने यसलाई वाटरमा डिजल्भ गराएर सोल्युसन बनाउँछौँ र त्यो सोल्युसनको चाहिँ के गर्छौँ, 1 ml जति हामी यहाँ थोरै लिन्छौँ है यसरी। यो चाहिँ हाम्रो के भयो, सल्ट सोल्युसन भयो। त्यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यसैमा आफ्टर this फेरि के गरिदिन्छौँ, यसको डबल जति भनौँ न, यति यति जति चाहिँ के गरिदिन्छौँ भन्दाखेरि H2SO4, conc H2SO4 के गरिदिन्छौँ, त्यसमा मिक्स गरिदिन्छौँ, हालिदिन्छौँ है। अब यो के भइदिन्छ भन्दाखेरि यो सल्ट सोल्युसन र कङ्क H2SO4 बिचमा रियाक्सन्स भएर कस्तो रियाक्सन सो गर्छ भन्दाखेरि एक्जोथर्मिक रियाक्सन सो गर्छ। अनि यो टेस्ट ट्युब के भइदिन्छ, तात्तिन्छ क्या, it gets heated, यो अटोमेटिक आफै तात्तिन्छ है। किन भन्दाखेरि यो सल्ट सोल्युसन र कङ्क H2SO4 को रियाक्सन्स के हुन्छ, एक्जोथर्मिक रियाक्सन्स हुन्छ। त्यस पछाडि हामी के गर्छौँ त भन्दा यो टेस्ट ट्युबलाई चाहिँ वाटरमा होइन, मेबी ओके ट्यापमा लगेर चाहिँ त्यहाँ चाहिँ रनिङ वाटरमा के गरिदिन्छ, यसलाई कुल गरिदिन्छौँ यो टेस्ट ट्युबलाई। अनि after cooling the test tube है, यसलाई चिसो बनाइसके पछाडि लास्टली चाहिँ हामी के गर्छौँ भन्दाखेरि फेरि 1 ml जति चाहिँ फ्रेसली प्रिपेयर्ड, यहाँ फ्रेसली नै भन्छ है, फ्रेसली नै हुनुपर्छ, freshly prepared ferrous sulphate solution, यो FeSO4 solution के गरिदिन्छौँ यहाँ थ्रु this inner wall है, बिस्तारै विदाउट सेकिङ, यसलाई हलाउनु हुँदैन, मिक्स गरिदिन्छौँ भनौँ न, राखिदिन्छौँ। अब के भइदिन्छ भन्दाखेरि यसरी एज ए रिजल्ट यो सुरुको एउटा सोल्युसन्स थियो होइन, जुन चाहिँ H2SO4 र सल्ट सोल्युसन मिक्स भएको थियो, अनि पछाडिपट्टि के छ यहाँ FeSO4 सोल्युसनको अर्को लेयर छ। यो दुईटा लेयरमा तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि ओके ब्राउन रिङ पाउनुहुन्छ कि बिचमा चाहिँ तपाईँले ब्राउन रिङ चाहिँ यदि बन्यो भने है, यहाँ ब्राउन रिङ आउँछ, बिचमा ब्राउन रिङ बन्यो भने चाहिँ यसले के प्रुभ गर्छ भन्दाखेरि presence of this nitrate ion in our compound. अब यो चाहिँ एक्चुअली के कसरी भइरहेछ भनेर चाहिँ let's see, यसको हामी केमिकल रियाक्सन्स पनि त हेर्नु पऱ्यो नि त होइन, के बनिरहेछ भनेर। ल हेर्नुहोस् है त, सुरुमा हामीले के गर्यौँ त भन्दाखेरि HNO3 solution लियौँ होइन त 1 ml जति। त्यसमा के गर्यौँ भन्दाखेरि H2SO4 को सोल्युसन होइन 2 ml जति राख्यौँ। अनि लास्टमा फेरि त्यही टेस्ट ट्युबमा के राखेको थियो भन्दाखेरि फ्रेसली प्रिपेयर्ड FeSO4 solution राखेको थियो होइन, यो फेरस सल्फेट राखेको थियो। यो तिनवटा सोल्युसनलाई मिक्स गरिसके पछाडि हेर्नुहोस् है, यहाँ फर्स्टमा यो एउटा लेयर अनि यसको अर्को लेयर बनाएको थियो। यो दुईटा लेयरको बिचमा तपाईँहरूले के पाउनु भएको थियो भन्दा ब्राउन रिङ पाउनु भएको थियो है। त्यो ब्राउन रिङ चाहिँ हेर्नुहोस् त कसरी बन्दो रहेछ भन्दाखेरि Fe2SO4 3, यसलाई भन्छ हामी ferric sulphate plus NO okay plus N here H2O है। भनेपछि हेर्नुहोस् त यहाँ जुन बन्दै गरेको यो NO छ यसको भाइटल रोल छ है, यसलाई भन्छ हामी नाइट्रिक अक्साइड। अब यो बनेको नाइट्रिक अक्साइडले चाहिँ के गरिरहेछ भन्दाखेरि हेर्नुहोस् है त, यो बनेको जुन नाइट्रिक अक्साइड छ यो नाइट्रिक अक्साइडले अब हेर्नुहोस् है त यहाँ यो फेरस सल्फेट त सबै केमा कन्भर्ट भए हुँदैन, फेरिक सल्फेटमा कन्भर्ट भए हुँदैन, केही फेरस सल्फेट चाहिँ स्टिल त्यहाँ रहेको हुनसक्छ। त्यो फेरस सल्फेटले चाहिँ के गर्छ, त्यहाँ बन्दै गरेको यो एउटा प्रोडक्ट छ जुन नाइट्रिक अक्साइड जुन इम्पोर्टेन्ट प्रोडक्ट छ, यो बिचमा चाहिँ के भइदिन्छ अब मिक्सअप भइदिन्छ, रियाक्सन्स भइदिन्छ। अनि यहाँबाट चाहिँ बन्छ तपाईँको हेर्नुहोस् त FeSO4.NO, यसलाई भन्छौँ हामी नाइट्रोसोफेरस सल्फेट। यो चाहिँ हो नाइट्रोसोफेरस सल्फेट चाहिँ हो के को लागि रेस्पोन्सिबल भन्दाखेरि ब्राउन रिङको लागि रेस्पोन्सिबल। यसरी के भइरहेको हुन्छ, ब्राउन रिङ बनिरहेको हुन्छ। अब यो ओभरअल हेर्नुहोस् त यो रियाक्सन्सले के प्रुभ गर्न खोज्यो भन्दाखेरि दिएको कम्पाउन्ड्स नाइट्रेट आयन छ भनेर प्रुभ गर्न खोज्यो हो। Got it? अब यस पछाडि हामी यो नाइट्रिक एसिडको के युजेसहरू पनि कभर गर्छौँ है। ओके, यो नाइट्रिक एसिडलाई हेर्नुहोस् त मेनली केमा युज गर्न सकिन्छ भन्दाखेरि रिमेम्बर सम्झिराख्नुहोस्, यो नाइट्रोजन कन्टेनिङ भन्ने बित्तिकै एक्सप्लोसिभहरू बनाउनको लागि बम बारुदहरू भन्छ नि होइन, डाइनामाइट्सहरू भन्छ, यस्तो बनाउनको लागि युज गरिन्छ है। Okay, use to make explosive, यो पड्किने कुराहरू है, सच एज जस्तै TNT भन्छ हामी है, यो चाहिँ स्पेसली डाइनामाइट्स भनेर बुझौँ है। यो TNT भनेको चाहिँ ट्राई नाइट्रोटोलिन भन्ने कम्पाउन्ड हो, यो पछि टुवेल्भमा गएर हेरौँला। यो बुझ्नुहोस् कि नाइट्रिक एसिड चाहिँ for the making process of explosive भनेर बुझ्नु होला है त, पड्किने कुराहरू बनाउनका लागि। त्यस्तै अब नाइट्रिक एसिडलाई हामी फर्टिलाइजर्सको रूपमा पनि युज गर्न सक्छौँ, फर्टिलाइजर्स बनाउनका लागि पनि we can make nitric acid. त्यस्तै used as a lab reagent है, ल्याबमा धेरै युज हुने केमिकल्समध्ये एउटा नाइट्रिक एसिड पनि पर्छ। ओके, नाइट्रिक एसिडको लगभग इन्ड भइसक्यो। जाँदा जाँदै तपाईँहरूलाई म केही क्वेसन्सहरू इन्क्लुड गर्न गइरहेको छु है त। What is the passivity of iron? Okay, यसमा चाहिँ रियाक्सन्स देखाउन नबिर्सिनु होला है त। How would you perform the laboratory test of nitrate ion in its aqueous solution? यो ब्राउन रिङ टेस्ट हो, यसको पनि रियाक्सन्स इम्पोर्टेन्ट छ। आजको क्लास यति नै। तपाईहरुलाई आजको क्लास कस्तो लाग्यो? यदि तपाईहरुमा केही सरसल्लाह गुनासाहरू छन् भने कृपया हामीलाई निम्नलिखित ठेगानामा सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि नमस्कार।